बस्नुपर्छ, घरमा जस्तो हुँदैन भन्दा छोरा यति भन्दा अब बुबाले पनि भन्नुहुन्छ, बाबु हेर, वनमा तिम्रो लागि अरू कोही पनि आधार हुँदैन, त्यहाँ न सुत्ने ठाउँ हुन्छ, न लाउने ठाउँहरू हुन्छ, न कुनै लाउने कपडाहरू हुन्छन्, बरु घरैमा बस, त्याग गर, तपस्या गर, हामीले भनेको मान भनेर भन्दा छोराले फेरि भन्छन्, बुबा त्यो छोरो छोरो होइन, जसका छोराले विद्या अध्ययन गर्दैनन्, वेद अध्ययन गर्दैनन्, गुरुकुलमा बस्दैनन्, गुरुहरूको आज्ञालाई पालना गर्दैनन् भने ती छोराहरूले कहिले पनि आफ्ना पूर्वजहरूको उद्धार गर्दैनन्। त्यसैले बुबा हजुर पिर नगर्नुहोला, म चाँडै आउनेछु भनेर भन्दा बुबाले भन्नुहुन्छ, बाबु त्यहाँ त जङ्गलमा बाघ भालुहरू हुन्छन्, त्यहाँ त धेरै हात्तीहरू हुन्छन्, किरामिराहरूको डर हुन्छ, त्यस्तो अवस्थामा के गर्छु भनेर बुबा आमाले भन्दा बाबु बच्चाले भन्छन्, तपाईँको कोखमा जसले मलाई रक्षा गर्यो, पेटमा 5 महिनादेखि 9 महिनासम्म जसले मलाई गर्भमा रक्षा गर्यो, उनी भगवान्ले जङ्गलमा पनि रक्षा गर्नेछ, किनभने गर्भमा रक्षा गर्ने जङ्गलमा पनि रक्षा गर्दछ, त्यसैले म जान्छु है भनेर भन्दा आमाले भन्नुहुन्छ, बाबु भोक लाग्छ, टाइममा खान पाइँदैन, समयमा खान पाइँदैन, मैले हितको लागि तिम्रो लागि बडा कष्टसँग पालेको छु, त्यसैले यहीँ बस भनेर भन्दा छोराले फेरि भन्छन्, आमा म 5 वर्षसम्म इन्द्रियहरूलाई वशमा गरेर पितृहरूलाई प्रसन्न पार्नेछु, सबै कुराहरूलाई पार्नेछु। अघि 12 वर्षसम्म भन्थे, अब मात्रै 5 वर्षसम्म जङ्गलमा गएर बस्छु, गुरुको सेवा गर्छु, सरस्वती माताको ध्यान गर्छु भनेर भने पछाडि आमाले फेरि भन्नुहुन्छ, बाबु आमाको सेवा गर्न त यही हुनुहुन्छ, गुरुहरूलाई पनि चाहने भने बेला बखत यहीँ आउनुहुन्छ, त्यसैले कल्याण गर्नको लागि विद्या, लक्ष्मी, इन्द्रियहरूको निग्रह घरैमा बसेर पनि हुन्छ, जङ्गलमा कष्ट हुन्छ, घरैमा बस्छ भनेर आमाले फेरि भन्दा गृहस्थ धर्मलाई छोडेर नजाऊ भन्दा अब आचार्यहरू हुनुहुन्थ्यो, ती आचार्यहरूले के भनिदिनु भयो, बाबु आज व्रतबन्ध गरेको थिए तिमीले, आज शुभ उपनयन गरेको थिए र आज तिमीले घर छोडेर गयो भने बुबा आमालाई पनि कष्ट हुनेछ, हामी गुरुहरू पनि खुसी छौँ, जङ्गल जानु पर्दैन, बरु घरैमा बस, आफ्नो दायित्वलाई जिम्मेवारीलाई वहन गर्ने भने तिम्रा बुबा आमा पनि खुसी हुनुहुनेछ र तिम्रो पनि इच्छा पुरा हुनेछ, तिमीले पितृ ऋणहरू पनि तिर्नेछौ, तिम्रा भाइहरू, आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, मान्यजनहरू सबै तीर्थ हुन्, टाढा तीर्थ जानु पर्दैन, यिनीहरूलाई नै तीर्थ मान्नु भनेर गुरुहरूले भनेर यति भनिसके पछाडि तिमीले मङ्गल कर्म गर्नुपर्छ भनेर भनिसके पछाडि आचार्यहरूले घरमै बस, आमा बुबा दाजुभाइहरू खुसी भएर रहनेछन् भनेर यति मात्रै के भनेका थिए। अनि व्रतबन्ध गर्ने बटुकहरू मुसुक्क हाँसिदिए, सबैजना हाँस, बटुकहरू खोइ हाँसेको, सबैजना हाँसे, बुबा आमाहरू पनि खुसी भए, तालीहरू बज्यो, माङ्गलिक बाजाहरू बजे, आज हाम्रो जीवन सफल भयो, सात माङ्गलिक पञ्चे बाजाहरू बजे, ध्वनिहरू बजे, सबैले ताली बजाइदिनु। सबैले ताली।
यसै बिचमा हाम्रो
धर्म, संस्कार, र विज्ञानको आधार
दर्शन, संस्कृति धर्मदर्शन च्यानल।